म अगाडि राख्छु नि खुट्टा।
तपाईँ यो पेपर सम्हाल्नु।
अलि उता लिनु उता। ल।
उठ न भाइ। ल। त्यो फुच्चेर लाग्दो यार, यो फुच्चे।
नदेखिन सक्छु होला। 23 तारिकको राति लखनऊबाट मुम्बई आउने क्रममा हाम्रा धामी गाउँका भीमबहादुर दमाई र उसको नाम भरत बहादुर थापा भन्ने चिनिने मान्छे लखनऊबाट मुम्बई आउने क्रममा वासिनको र आसनगाउँको बिचको ट्रेनको पटरीमा पर्नुभयो। त्यो घटना हामी कहाँ कसरी पुग्यौँ, कहाँ कसरी हामीसँग जानकारी भयो भन्ने हामी सबै यो भिडियो मार्फत हामी तपाईँलाई जानकारी दिनेछौँ। हामीलाई हाम्रो फेसबुकमा अपलोड भएको थियो अमरनाथबाट कल्याण आउने क्रममा, त्यो गलत, त्यो रङ भएको थियो। हामीले त्यो सच्चाइ हालिसकेका थियौँ। हामीलाई हाम्रो सङ्गठन प्रवासी नेपाली सम्पर्क विभाग भारत महाराष्ट्रको राज्यको मातहतमा हाम्रो सागर ढुङ्गानालाई एउटा मेसेज आएको थियो। उहाँ एउटा ग्रुपमा हुनुहुन्छ, हाम्रो सङ्गठनकै मान्छे हो उहाँ। उहाँलाई यो मेसेज आइसकेपछि हाम्रो ढुङ्गाना सर, हाम्रो राज्यको प्रवक्ता, म महाराष्ट्र राज्य सभापति, हाम्रो नगर सभापति, हाम्रो नगर प्रवक्ता सबैलाई हामीले जानकारी भएपछि हामीले यो घटनालाई एकदम गम्भीर हिसाबले लिएर घटनास्थलमा हामी त्यो घटना भएको बिहान 6:30 बजे हाम्रो वासिन शाहपुर पुलिसलाई खबर मिलेको थियो। त्यहाँको पुलिस सर उहाँको पुलिसले हामीलाई खबर गरिसकेपछि हामी यहाँ आएर यहाँको कल्याण रेलवे पुलिस स्टेसनबाट पुरा विवरण लगेर हामी यसपछि शाहपुर गयौँ। शाहपुरबाट बडीलाई पोस्टमार्टम गरेर हामीले हिजो राति 6:30 बजेतिर हामीले यहाँ राखेर गयौँ। उहाँको मृतकको श्रीमती बेङ्गलोर भएको कारणले गर्दा यो हिजो होइन आज भएको अन्तिम संस्कार हो। तर हामीले सबभन्दा ध्यान दिनुपर्ने कुरो के छ भने आज एउटा नामले गर्दा हामीलाई मिस्टेक भएको छ। यो नाम अगर सही हुन्थ्यो हुने नाम सही भएको भइदिए रेलवे मन्त्रालयबाट अर्थात् रेलवेबाट उहाँलाई 8 लाख रुपियाँ दिने हामीले घोषणा गरेका छौँ। हाम्रो यो माग पुरा होस्। उहाँको कुनै पनि उहाँको टिकट छ, उहाँ ट्रेनबाट खस्नु भएको, उहाँसँग एउटा 10 वर्षको बच्चा छ, उहाँसँग एउटा आएको नयाँ मान्छे छन्, उनलाई हिन्दी भाषा बोल्न आउँदैन। त्यो कारणले हामी कहीँ पनि जान्छौँ, हामी आफ्नो प्रुफ आफ्नो ठाउँमा राखौँ, ताकि हिजो भीमबहादुर दाइले हिजो आफ्नो प्रुफ जेबमा भएको कारण हामीले 1 घन्टाभित्र उहाँको आफन्तसम्म पुर्यायौँ खबर। यहाँभन्दा पहिला हामीले कैयौँ लावारिस मान्छेहरूलाई हामीले 5 दिन, 6 दिन, 10 दिन, 15-15 दिनसम्म लगाएर पनि हामीले आफन्तहरूसम्म पुर्याएका थियौँ। तर यो घटना छिटो भयो, किनकि उहाँसँग एउटा आइडी प्रुफ थियो, उहाँसँग एउटा नागरिकता थियो, उहाँसँग एउटा आधार कार्ड थियो। त्यसर्थ हामीले कहीँ पनि जान्छौँ, कुनै पनि हामीले यात्रा गर्दाखेरि हामीले सुरक्षित हिसाबसित हामीले यात्रा गर्नुपर्छ र हामीले हामीसँग भएको नेपाल हो अर्थात् भारतको डकुमेन्ट हामीले साथमा राख्यौँ भनेपछि हामी कुनै घटना पनि घट्यो भने हामीलाई सबभन्दा पहिला खबर कहाँको हो, कुन अवस्थाको, कुन जिल्लाको, कुन नगरको, कुन गाउँपालिकाको भन्ने हामीलाई खबर मिल्छ। त्यसैले हामीले आफ्नो सुरक्षा आफूले गर्ने हो। तपाईँहरू कहीँ कतै जाँदै हुनुहुन्छ भने आफ्नो सुरक्षा यात्रा आफै गर्नुहोला र आफूसँग भएका डकुमेन्टहरू आफै राख्नुहोला भन्दै म यो भिडियोबाट अन्त्य बिदा लिन चाहन्छु। बोल्न लाग्छ त मलाई बोल्न दियो।
23/6/2023 गतेका दिन दुल्लु नगरपालिका दैलेखबाट महाराष्ट्र आउने क्रममा पुष्पक एक्सप्रेसबाट महाराष्ट्र आउने क्रममा वासिन र आसनगाउँ र वासिनको बिचमा
आसनगाउँ म बोल्दाखेरि यस्तो हात गर्छु है केटा। रेडी अरे यार,
राज रोकाया र म लोकराज ढुङ्गाना प्रवक्ताको फोन कल भई हामीले उहाँको परिवारसम्म यो कुरो पुर्याउन सक्ने हामी सफल भएका थियौँ र कल्याण।